नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। आजको समकोणमा हामी बर्दिया जिल्लाको गुलेरियामा छौँ। 21औं शताब्दी सञ्चारको युग, तर पनि ग्रामीण क्षेत्रका धेरै महिलाहरू राज्यबाट पाउने सेवा र सुविधा र न्यायबाट वञ्चित छन्। त्यसैगरी संविधान र कानुनबारे थाहा नहुँदा धेरै महिलाहरूले न्याय पाउन सकेका छैनन्। आजको कार्यक्रममा हामी सूचनाको अभावले राज्यका सेवा र सुविधा र न्यायबाट वञ्चित महिलाका बारेमा छलफल गर्छौँ। छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ नेपाल सरकारका मुख्य सचिव सोमलाल सुवेदी। यसैगरी हामीसँग हुनुहुन्छ राष्ट्रिय सूचना आयोगका सदस्य यशोदा तिमसिना र अधिकारकर्मी विमला विक। यहाँहरू तिनैजनालाई म स्वागत गर्छु कार्यक्रममा। यसैगरी आजको यस कार्यक्रममा प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ, स्थानीय विकास अधिकारी हुनुहुन्छ, त्यस्तै गरी विभिन्न सरकारी निकायका प्रमुख हुनुहुन्छ, प्रतिनिधि हुनुहुन्छ, लगायत सम्पूर्ण सरकारवाला व्यक्तित्वहरूलाई स्वागत छ। यहाँ मैले धेरै महिलाहरूको उपस्थिति पनि देखेको छु। सूचनाको अभावमा महिलाहरूले कस्तो समस्या भोगिराख्नु भएको छ त, उहाँहरूका कुरा सुन्न चाहन्छु।
गङ्गा मगर हो। अनि मेरो बाबु हिँड्न सक्दैन मेरो। पहिला अलिअलि भत्ता त पाउँथ्यो, त्यही भत्ता पनि नपाउने भयो अहिले। यो हरियो निलो कार्ड गराइदियो, निलो कार्ड गराएर त्यहाँबाट काठमाडौँ पठाउँछ र अहिलेसम्म पठाएको छैन, 2 वर्ष भइसक्यो। पहिला त रातो कार्ड बनाएको थियो,
त्यहाँबाट के पाउनुहुन्थ्यो रातो कागजबाट?
रातो कार्डबाट अलिअलि भत्ता पाउँथ्यो, त्यही पनि छुटिगयो। अब
कति पाउँथ्यो रातो कागजबाट भन्नुहोस् त?
महिनाको 1000 रुपियाँ पाउँथ्यो।
कति वर्षसम्म पाउनुभयो?
त्यही पनि छुट्यो। एक वर्ष दुई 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 तिन फेरा बुझ्यो, त्यहाँदेखि अर्को अर्को गराएर काठमाडौँ पठाउने भनेर भने, अब आफूले नबुझेको के हो के हो।
तपाईँको बच्चालाई के भएको भन्नुहोस् त?
यो बच्चा सानैदेखि यस्तै हो, जन्मकै यस्तै हो।
हिँड्न नसक्ने?
हजुर।
स्कुल जानुहुन्छ कि जानुहुन्न?
पहिला रातो कार्ड थियो, अहिले निलो कार्ड मिलेछ। यो काठमाडौँ जानलाई 2 वर्ष भयो, अहिलेसम्म केही थाहै छैन।
हजुर, हस्, धन्यवाद।
शोभा विक। मेरो समस्या चाहिँ अब घरेलु हिंसा, अब श्रीमानले हेर्नु भएको छैन अहिलेसम्म। दुईवटा बच्चा छ, पढाउन लेखाउन गाह्रो भइरहेछ। घरबाट पनि सपोर्ट सुविधा पाउने साथ पाएको छैन अहिलेसम्म। घरमा आउनुहुन्छ 2 वर्ष 3 वर्षको, अनि आएर पिटकुट गर्ने जाने, अनि गएपछि फोन पनि नगर्ने, फर्केर पनि नहेर्ने, अनि त्यस्तो समस्या छ। अनि जस्तो न्याय पाउनु पर्दा कसरी पाउने, के गर्ने, केही पनि थाहा छैन अहिलेसम्म।
मेरो नाम सीता विक, सरोवा 8, 68 सालमा इन्डिया जानुभयो। इन्डिया जाने चौप्रथममा उहाँले एउटा श्रीमती पनि लिएर आउनुभयो। श्रीमती 71 साल चैत 12 गतेको दिनमा छोरा समेत लिएर आउनुभयो। मैले यस्तो मेरो नागरिकता बहुविवाहको मुद्दा पनि दर्ता गरेको छु हजुर। त्यसपछि फैसलामा मलाई भन्नुभयो वकिल साहबले, जानुहोस् तपाईँको श्रीमान 1 वर्ष कैद 10,000 जरिमाना पनि सुनाउनु भयो। सुनाउने बित्तिकै म घरमा गएँ। घरमा गइसकेपछि मभन्दा अगाडि श्रीमान पुग्नुभयो। श्रीमान के कारण हो सर?
उहाँलाई चाहिँ पक्राउ गरियो कि गरिएन?
1 वर्ष कैद पनि सुनाउनु भयो। कैदको गरिसकेपछि म घरमा पुग्नुभन्दा अगाडि उहाँ श्रीमान फायर अहिले इन्डियातर्फ जानुभएको छ। अहिले खै के हो कसो हो मैले बुझ्न सकेको छैन।
मिना थारू। सबैले अपाङ्गले भत्ता पाउँछन् होइन, तर मैले किन पाउँदैन?
भत्ता पाइन्छ भन्ने कुरा थाहा छ कि छैन यहाँलाई?
भत्ता पाइन्छ भनेर थाहा छ,
तर कहाँबाट पाइन्छ भन्ने थाहा छैन। अब तपाईँ कसरी भत्ता पाउने, कहाँ जाने, कहिलेदेखि पाउने भन्ने कुरा थाहा पाउन चाहनुहुन्छ?
हजुर।
हस्, धन्यवाद सोमलालजी। सामान्य सूचनाकै अभावले पनि महिलाहरू यति धेरै हिंसा सहिराख्नु भएको छ, के कारणले हो?
जस्तो अब हाम्रा नीतिहरू छन्, हाम्रा कार्यक्रमहरू छन्, कानुनी व्यवस्थाहरू छन्, बजेट छ, कार्यान्वयन गर्ने संस्थाहरू छन् र सेवाग्राहीहरू पनि छन्। तर कतिपय विभिन्न कारणले गर्दाखेरि कार्यान्वयन हुन नसकेको अथवा भनेको बेलामा कार्यान्वयन नभएको हो। सूचना भनेको हामी कहाँ जस्तो धेरै यहाँ भत्ताको समस्या आयो।
हजुर,
भत्ताको प्रक्रिया के छ भने अहिले उहाँले दरखास्त दिनुभयो भने त्यो आगामी वर्षको बजेटमा राखेर सम्भवतः साउन महिनादेखि पाउने व्यवस्था छ। अर्को कुरा चाहिँ अब कतिपय फैसलाको कुरा, फैसला कार्यान्वयनका कुराहरू पनि छन्। त्यसैले सूचना प्राप्ति एउटा कुरा हो, सूचना पाइसकेपछि उपयोग गर्न सक्ने क्षमता अर्को चाहिने रहेछ। हाम्रो अहिले समस्या के छ भने विभिन्न निकायमा विभिन्न ठाउँमा काम गर्ने भनेर निकायहरू छन्, ती निकायहरूको अपेक्षित क्रियाशीलता चाहिँ देखिँदैन, यहाँबाट पनि थाहा भयो।
अब अर्को कुरा चाहिँ अब यो रातो
ती निकायहरूले राम्रोसँग काम गरे कि गरेनन् भनेर त मुख्य सचिवज्यूले त हेर्नुपर्ने र उहाँहरूलाई निर्देशन दिनुपर्ने,
अब यसो भयो होला होइन, निर्देशन त तपाईँलाई थाहा छँदैछ। हामी कहाँ आउने उजुरीहरू लैङ्गिक हिंसाको सन्दर्भमा केन्द्रीय निर्देशक समिति छ जसको मुख्य सचिवले चेयर गर्ने व्यवस्था छ र त्यहाँबाट थुप्रै मुद्दा मामिलाहरू मिलापत्र पनि भएका छन् र त्यो हामीले फलोअप पनि गर्छौँ। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के हो भनेदेखि अहिले मलाई लाग्छ लामो समयदेखि स्थानीय निकायमा निर्वाचन भएको छैन। कतिपय निर्वाचित जनप्रतिनिधिले समाधान गर्ने विषय पनि अधिकांश भत्ताका विषय यदि निर्वाचित जनप्रतिनिधि हुनुहुन्थ्यो भने उहाँहरूले उहिल्यै तत्काल समाधान गरिसक्नुहुन्थ्यो। तर यहाँ रातो कार्ड र निलो कार्डको सन्दर्भ जुन छ सायद त्यो परिभाषा फरक छ। रातो कार्ड भनेको पटक्कै अर्को सहायता बिना जिउनै नसक्नेलाई दिने हो जस्तो लाग्छ मलाई। तर अब निलो भनेको अलिकति सायद 500 रुपियाँ पाइन्छ होला महिनामा, होइन?
तर उहाँले त्यो पनि पाउनु भएको छैन।
अब त्यो उहाँले भर्खर पठाएको भन्नुहुन्छ, त्यो चाहिँ अब सम्बन्धित गाविस हो कि नगरपालिकामा त्यो चाहिँ होला, छुटेको भए उहाँले जिल्ला विकासमा पठायो भने निश्चय पनि आगामी वर्षको बजेटमा तुरुन्तै आइहाल्छ, बजेटमा समस्या छैन।
गङ्गाजीको छोरा। प्रत्येक सार्वजनिक निकायले नागरिकको सूचनाको हकको सम्मान र संरक्षण गर्नुपर्छ, तर तिनै सार्वजनिक निकायहरूले सूचना चाहिँ अद्यावधिक नगर्दा चाहिँ महिलाहरूले सूचना पाउन नसकेको र त्यही सूचना नपाएको कारणले उहाँहरूले हिंसा भोग्नु परेको, न्याय नपाउनु भएको कुरा त यहाँले पनि सुन्नुभयो। र सूचनाको हक सम्बन्धी ऐन 2064 त कागजमै मात्रै सीमित रह्यो, जिल्लामा त कार्यान्वयन नभएको देखियो नि त।
होइन, यसमा धेरै कुरा छ। सूचनाको हक आउने बेलाभन्दा अहिले धेरै प्रगति भएको छ। तपाईँले नागरिक बडापत्रदेखि लिएर सूचना जारी गर्ने, बजेट पारदर्शी गर्ने थुप्रै कामहरू भएको छ। त्यसकारण प्रगति हुँदै नभएको होइन र पुरा भएको पनि होइन, हामीले यसरी बुझ्नुपर्छ। अहिले बजेट तलबाट सूचना गएपछि दिने व्यवस्था नीतिगत हिसाबले छ। त्यसैले मैले भन्न चाहन्छु, वार्षिक बजेट योजना तर्जुमा गर्दा, सहभागितामूलक योजना तर्जुमा गर्दा यस्ता भत्तासँग सम्बन्धित विषय पनि कति छन्, कति छुटे भनेर स्थानीय विकास अधिकारीले हेरिदिनु भयो भने त्यो चाहिँ त्यति बेलै नै थाहा हुन्छ र धेरै समस्या चाहिँ समाधान हुन्छ। र कतिपय ठाउँमा सेवाग्राही स्वयं समयमा सचेत नहुँदाखेरि चाहिँ पाउनेले पाइराख्ने र नपाउनेले छुटेको अवस्था हुन्छ, तर यसलाई समाधान गर्ने व्यवस्था छ।
हजुर यशोदाजी, सूचनाको हकलाई कार्यान्वयन गराउन राष्ट्रिय सूचना आयोग छ। यहाँ राष्ट्रिय सूचना आयोग त भए जस्तो पनि देखिएन नि, राष्ट्रिय सूचना आयोगले के गर्छ?
संविधानको धारा 27 ले प्रत्येक नागरिकलाई आफ्नो बारेमा जान्ने र सार्वजनिकका सबै सरोकारका विषयहरू 5वटा तोकिएको छ। नागरिकले नजान्दा हुने विषयहरू ती सुरक्षा, अन्तर्राष्ट्रिय सम्बन्ध, मौद्रिक नीति अथवा ती विषयसँग सम्बन्धित छन् जो अहिले तपाईहरूले नजाने पनि हुन्छ, त्यो नजान्दा पनि केही फरक परेन। बाँकी सबै सरोकारका विषयमा नागरिकले जान्न पाउने हक छ। दोस्रो कुरा, सबै चिज छ, मुख्य सचिवज्यूले सबै चिज छ भनिरहँदाखेरि एउटा चिज छैन भन्न छुटाउनु भयो, त्यो नभएको चिज चाहिँ अनुगमन छैन। कार्यक्रम छ, बजेट छ, निर्देशिका छ, कागज छ, दस्तावेज छ, तर कार्यान्वयन छैन र कार्यान्वयन नभएको चिजको अनुगमन छैन। राष्ट्रिय सूचना आयोगको काम सूचनाको हकको संरक्षण, सम्वर्धन र प्रचलन गराउनु हो। त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ त्यहाँ आएका निवेदनहरूमाथि फैसला गर्ने मुख्य हाम्रो जिम्मेवारी हो। गएको एउटा कार्यकाल साथीहरूले बिताउनु भयो, त्यतिखेर 700 प्लस निवेदन परेछन्, अहिले 1000 प्लस निवेदन परेका छन्। अब त्यही हिसाबले गन्यौँ भने
तीमध्ये कतिजना महिलाले सूचना पाऊँ भनेर उजुरी गरेका छन्?
हजुर महिलाको सङ्ख्या अत्यन्त न्यून, त्यसमा पनि हामी 5 वर्ष कुरेर बस्यौँ भने 5000 निवेदन पर्लान्। त्यसो गरेर चाहिँ हामीलाई जुन निर्दिष्ट उद्देश्यका साथ हामी त्यहाँ गएका छौँ त्यो पुरा हुँदैन भनेर अहिले हामी 75 जिल्लामा रिच गरिरहेका छौँ। किन न्यून भन्दा महिलालाई जानकारी नै छैन। यहाँलाई म घरेलु हिंसाका पीडितले पाउने सहायताबारे पढेर सुनाउँछु। घरेलु हिंसाका कारण शारीरिक चोटपट वा मानसिक यातना पुगेको उपचार गराउँदा लागेको खर्च, हिंसाबाट अशक्त भई अस्पतालमा उपचार गराउँदा लागेको सम्पूर्ण खर्च पीडकले बेहोर्नुपर्ने। अघि उहाँले भन्नुभयो श्रीमानले त बच्चा पनि हेर्नु भएको छैन, मानसिक पीडाको त कुरै भएन। त्यसबाहेक जिल्ला सेवा केन्द्रबाट उपलब्ध हुने सहायताहरू, पीडितको औषधि उपचारार्थ सुरक्षित अल्पकालीन आश्रयमै बसी उपचार गराउँदा 2000सम्म, अस्पताल भर्ना भयो भने 5 दिनसम्मको बिरामी र कुरुवाका लागि प्रति व्यक्ति 300ले बढीमा 6500सम्म, विशेष अवस्थामा विषय निर्णयबाट बढीमा थप 4000सम्म। यो एकदम लामो छ। कति महिलाले
हजुर, यस्ता त धेरै नै महिलाको मात्रै होइन, नागरिकका अधिकारका कुरा चाहिँ हाम्रा संविधान र कानुनले ग्यारेन्टी गरेका छन्, सुविधा पनि छ, तर त्यो जनताले थाहा नपाएपछि त्यो सेवा र सुविधा लिनका लागि पहल कसले गर्ने?
समस्या के देखियो भन्दा जानकारी राख्नेले जानकारी नदिने, जानकारी नपाउने त नपाउने भइहाल्यो, बिचमा नआउने। सरकारले दिएका सेवा सुविधा जनताले पाएका छन् कि छैनन्, त्यसमा उनको जानकारीको पहुँच छ कि छैन र कार्यान्वयन भएको छ कि छैन भनेर कि युनिट खडा गर्न पर्यो।
मुख्य सचिवज्यूले आज यो देखेपछि केन्द्रमा फर्केपछि के निर्णय गर्न पर्यो भने कि यी यस्ता जानकारी दिने कि त एउटा केन्द्र नै बनाउनु पर्यो, होइन भने चाहिँ विभागीय कार्यालय प्रमुखज्यूहरूले चाहिँ के स्वीकार गर्नु पर्यो भने कि बढीभन्दा बढी हामीसँग भएको जानकारी हामी जनतालाई दिन्छौँ भन्न पर्यो।
आयोग त 75 जिल्लामा पुग्न खोज्दैछ भनेर भन्नुभएको थियो, अनि महिलाले सूचना थाहा पाउनुपर्छ भन्ने कुरा त महिलाहरूलाई थाहा रहेनछ भन्ने हामीले यहाँको छलफलबाट पनि सुन्यौँ। अब महिलाहरूका लागि विशेष यहाँले के पहल गर्नुभएको छ?
एकजना पूर्व सहसचिवज्यूलाई चाहिँ यो सबै मन्त्रालयमा गएर विभागहरूमा गएर महिलाका हक हितमा भएका कामहरूको फेहरिस्त ल्याइदिनुहोस् हामीलाई, त्यो हेरेपछि बल्ल जानकारी दिन मिल्छ भनेपछि एउटा दस्तावेज अहिले चाहिँ छाप्न मिल्ने गरिकन हामीले सङ्कलन गरेका छौँ। त्यो चाहिँ गाविस स्तरमा कसरी पठाउने, फेरि किताब पठाएर कसले पढेर बस्ने, बस्न उहाँलाई पढ्न आउँछ कि आउँदैन, महिलाले त्यो पढ्ने हो कि होइन, पढेकै होइन भने त्यो कसरी अधिकार लिने, स्थानीय भाषाका रेडियोहरू मार्फत अथवा स्थानीय भाषाका अखबार छन् भने ती मार्फत चाहिँ जानकारी दिनलाई बुलेट फर्ममा त्यो ठुल्ठुलो डकुमेन्ट बनाएर पठाउने कि भनेर एउटा अहिले हामी त्यो योजना गरिरहेका छौँ।
विमलाजी, यहाँ चाहिँ यही जिल्लामा अधिकारको क्षेत्रमा काम गरिराख्नु भएको छ। हामीले धेरै महिलाहरूका कुरा सुन्यौँ। न्यायका लागि लड्नका लागि पनि उहाँहरूलाई आवश्यक सेवा सुविधा थाहा छैन, सूचना पनि थाहा छैन। के कारणले हो? यहाँको सूचना प्रवाहमा के अवरोध छ?
हामीले कस्तो देख्छौँ भने चाहिँ तपाईँको सेवा प्रदायक एउटा डेस्कमा हुनुहुन्छ, सेवाग्राहीहरू अलिक टाढा हुनुहुन्छ। अब सेवा प्रदायक डेस्कमा बसेको व्यक्तिहरूले के भन्नुहुन्छ, उहाँहरू यहाँ आयो भने हामी सेवा दिने हो भन्नुहुन्छ, उहाँहरू त्यो ठाउँमा जाने बाटै थाहा छैन, होइन? त्यसैले गर्दा यो बिचको ग्याप छ, यो ग्याप कसले फुलफिल गर्ने त? अहिलेको मुख्य चुनौती यो हो जस्तो मलाई लाग्छ। हामीले सूचना दिन खोजेको सूचनाग्राही अथवा लाभान्वित समूह को हो र उसलाई कस्तो विधि प्रक्रिया अथवा माध्यमबाट हामीले सूचना दिन खोज्यौँ भने उहाँले बुझ्ने गरी, आफूले जीवनमा लागू गर्ने गरी र आफूले समस्यामा भोग गर्ने गरी त्यो सुविधा ग्रहण गर्न सक्नुहुन्छ भन्ने कुराको हामीले निश्चित पनि पहिचान गर्नुपर्छ। त्यसैले गर्दाखेरि अब विभिन्न ठाउँमा अहिले बडापत्रहरू पनि देखिन्छ, तर बडापत्रै पढ्न सक्नुहुन्छ कि सक्नुहुन्न, नागरिक बडापत्रै भनेको उहाँहरूलाई थाहा छ कि छैन, नागरिक बडापत्रहरू कहाँ राख्छ र त्यसको सुविधा हामीले प्रयोग गर्न सकेनौँ भने कहाँ गएर त्यसको दाबी विरोधी अथवा उजुरी गर्न सकिन्छ। यो सबै कुरा चाहिँ व्यवहारिक हिसाबले चाहिँ अहिले पनि लाभग्राही समुदायसम्म सूचनाको सजिलो पहुँच नभएको चाहिँ हामीले पाइरहेका छौँ।
हामीसँग स्थानीय विकास अधिकारी हुनुहुन्छ तेजराज शर्माजी। यहाँ दुईजनाले कुरा उठाउनु भएको छ। ताराजीको छोरा अहिले उहाँ अशक्त हुनुहुन्छ, त्यसै गरी मिना अपाङ्ग हुनुहुन्छ। अहिले सामाजिक सुरक्षा कार्यक्रम सञ्चालन कार्यविधि 2069 अनुसार पूर्ण रूपमा अशक्त अपाङ्ग भएकालाई 1000 र आंशिक अशक्त भएकालाई 300 रुपियाँ चाहिँ दिने व्यवस्था छ। तर उहाँहरूले त्यही सेवा पनि पाउनु भएको छैन। उहाँहरूले अब सुविधा पाउनलाई के गर्नुपर्छ?
यो सामाजिक सुरक्षा भत्ता पाउनको लागि सबभन्दा पहिला परिचय पत्र बनाउनु पर्यो। परिचय पत्र बनाउनको लागि प्रत्येक वर्ष हामीले साउनको 1 गतेदेखि मङ्सिर महिनाको 15 गतेसम्म सम्बन्धित गाउँ विकास समिति अथवा नगरपालिकामा चाहिँ निवेदन दिनुपर्छ। त्यो निवेदनको आधारमा प्रत्येक गाउँ विकास समिति र नगरपालिकाहरूले अनुसूची 11 फारम भरेर जिल्ला विकास समितिमा पठाउनुहुन्छ र जिल्ला विकास समितिले सामाजिक सुरक्षा भत्ता पाउने व्यक्तिहरूको विवरण सङ्कलन गरेर पञ्जीकरण विभागमा माघ मसान्तभित्र पठाउने व्यवस्था छ र जस जसको विवरण पेश भयो उहाँहरूले मात्रै आगामी वर्षको साउन 1 गतेबाट सामाजिक सुरक्षा भत्ता पाउनुहुन्छ।
त्यो सूचनाको बारेमा त यहाँहरूले बाहिर सार्वजनिक गर्नुपर्छ नि, कसरी गर्नुभएको छ?
यो सार्वजनिक भनेको वास्तवमा धेरै मान्छेले त पाउनु पनि भएको छ जस्तो लाग्छ मलाई, किनभने सरकारको एउटा बजेट भाषणमै पनि यति वर्ष उमेर पुगेका यो यो समूहका मान्छेहरूले सामाजिक सुरक्षा भत्ता पाउने व्यवस्था छ भनेर भनेको पनि सुनिन्छ। त्यसले गर्दाखेरि मैले उहाँहरूको एउटा ठेगाना पाउनु पाएँ। सम्बन्धित गाउँ विकास समिति अथवा नगरपालिकाका चाहिँ हाम्रा साथीहरूलाई सचिव अथवा कार्यकारी अथवा त्यहाँका चाहिँ सामाजिक परिचालकहरूलाई मैले चाहिँ उहाँहरूको परिचय पत्र बनाउनको लागि पहल गरिदिन अनुरोध गर्थेँ।
उहाँहरूको अहिले परिचय मात्र भए पुग्छ यहाँलाई।
परिचय र ठेगाना।
तपाईँको नाम र ठेगाना भनिदिनुहोस् त।
गङ्गा रोका मगर हो, कालिका 1 डाङपुर बोकटिया।
शोभा विकले पनि भन्नुभयो, उहाँको पनि ठेगाना दिएँ, मैले चाहिँ यो फलोअप गर्थेँ।
उहाँहरू नगरपालिकामा जानु पर्यो होइन?
नगरपालिका हो भने नगरपालिका, गाउँ विकास समिति हो भने गाउँ विकास समितिमा जानु पर्यो।
जानु पर्यो।
हजुर।
हस्, धन्यवाद यहाँलाई।
राजिया नाम हो। अब म नेपालीको छोरी हुँ, यहीँ बस्छु। मेरो बुढा हुनुहुन्न, मेरो नागरिकता बनिरहेको छैन। मलाई नागरिकता नभएर म राणी भइसकेँ, मलाई भत्ता पनि मिलिरहेको छैन। देशीमा बिहा आमा हुनुहुन्छ, बस्नु भएको छ।
तपाईँको बुवा आमा नेपाली नागरिक हुनुहुन्छ?
नमस्ते, म कुसुम विक, घर मेरो शिवपुर 4 तुलसीपुर। 2 वर्ष अगाडिको कुरा हो। मेरो भाउजू अनि मेरो बुवा चाहिँ नागरिकता बनाउन जिल्ला प्रशासन कार्यालय गुलरिया बर्दियामा आउनु भएको थियो। कुरा के थियो भने उहाँहरूले नागरिकता चाहिँ बनाउनु भयो, तर नागरिकता बनाए बापत जिल्ला प्रशासन कार्यालयमा नागरिकता फाँटको मान्छेले रु 700 रुपियाँ लिनुभएको रहेछ। जब घर फर्किने बेला मेरो बुवाले मलाई भेट्नुभयो र यति मात्रै भन्नुभयो कि घर जाने भाडा पनि छैन। मैले कति रुपियाँ लिएर आउनु भएको थियो? थोरै पैसा ल्याएको थियो, 700 रुपियाँ पनि जिल्ला प्रशासनको नागरिकता फाँटको सरले लिनुभयो, होइन भने तपाईँको 2-3 दिन लाग्छ भन्नुभयो। त्यसपछि मैले बुवालाई अनि मेरो भाउजूलाई लगेर जिल्ला प्रशासन कार्यालयमा गएँ। म जाने बित्तिकै उहाँ सरले के भन्नुभयो भने चाहिँ, कुसुमजी तपाईँको आफन्त हुनुहुन्थ्यो भने म पैसै लिन्थेन, तपाईँको पैसा फिर्ता लिनुहोस्। यदि म चिनेको भएर त मलाई उहाँले त्यो पैसा फिर्ता गर्नुभयो, तर अन्य महिला दिदीबहिनी अन्य दाजुभाइहरू टाढाटाढाबाट आउनुहुन्छ, उहाँहरूको समस्या के?
हामीसँग प्रमुख जिल्ला अधिकारी विष्णुबहादुर थापाज्यू हुनुहुन्छ। यहाँ नागरिकता नपाएका महिलाहरूले उहाँहरूले समस्या उठाउनु भएको छ। उहाँहरूले नागरिकता पाउनुहुन्छ कि पाउनुहुन्न, नागरिकता पाउनका लागि के के प्रावधानहरू चाहिन्छ भन्ने कुरा यहाँहरूले सूचना कसरी जारी गर्नुहुन्छ र नागरिकता पाउनका लागि कति दस्तुर तिर्नुपर्छ?
नेपालको संविधान र नागरिकता ऐन, नियमावली र अहिलेसम्म बनेका कार्यविधिले कुनै पनि नेपाली नागरिक नागरिकताबाट वञ्चित रहनुपर्ने अवस्था छैन। जिल्ला प्रशासन कार्यालयमा नागरिक बडापत्र राखेका छौँ र कुनै कसैले नागरिकता प्राप्त गर्न सकिएन वा नागरिकतासँग सम्बन्धित विषयमा परामर्श माग्न आयो भने व्यक्तिगत रूपमा प्रमुख जिल्ला अधिकारी लगायत अन्य अधिकृतहरूबाट परामर्श दिने व्यवस्था गरिएको छ। यदि उहाँले नेपालको नागरिकता प्राप्त गर्नको लागि नेपालको संविधान, नेपालको अन्य कानुनहरूले के व्यवस्था गरेको छ म जान्न चाहन्छु, मलाई सहयोग गर्नुहोस् भनेर भन्नुभयो भने प्रमुख जिल्ला अधिकारी 24 घन्टा उहाँहरूको सहयोगको लागि प्रतिबद्ध छ। म उहाँहरूलाई परामर्श एवं कहाँबाट कसरी नागरिकता प्राप्त गर्न सकिन्छ त्यसतर्फ म ध्यानाकृष्ट भएको बेहोरा म निवेदन गर्न चाहन्छु।
हजुर, दस्तुरको कुरा पनि भनिदिनुहोस् न।
दस्तुर 1 रुपियाँ पनि लाग्दैन। यदि नागरिकतामा दस्तुर लाग्छ भनेर रकम मागिएको छ भने प्रमुख जिल्ला अधिकारीलाई खबर गर्नुहोला, उसलाई अथवा त्यस्तो भन्ने कर्मचारीलाई प्रचलित कानुन बमोजिम 10 मिनटभित्र तपाईँहरूलाई मैले चाहिने कारबाहीको कठघरामा उभ्याउने म तपाईँहरूसँग प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
मुख्य सचिवज्यू, यो सूचनाको हक सम्बन्धी ऐनमा सूचनाको संरक्षणका लागि बनाइएको समितिको अध्यक्ष चाहिँ मुख्य सचिव रहने व्यवस्था छ। अहिले यहाँ नै त्यो पदमा हुनुहुन्छ। दिनुपर्ने सूचना चाहिँ यहाँहरू लुकाउनुहुन्छ अनि दिनु नपर्ने सूचनाहरू चाहिँ बाहिर आइराखेको हुन्छ। कसरी सूचनाहरू चाहिँ जनता समक्ष पुग्दैनन्?
यहाँ अहिले उठेका प्रश्नको सन्दर्भमा सूचना चाहिँ मलाई लाग्छ राज्यले नै प्रवाह गर्नुपर्छ, गरिरहेको पनि छ, पर्याप्त भएन। तर कतिपय मैले लाग्छ गाविसमा जीविसमा जिल्लाले दिएका अनुदान दिएका एफएमहरू पनि होलान्। यो जिल्लामा कतिवटा एफएम छन्? 5वटालाई जीविसले अनुदान त दिइरह होला, नभए नेपाल सरकारले सोलर पावर दिएको छ, अनुदान दिएको छ नेपाल सरकारले, मलाई थाहा छ। तर हामीले जिल्ला परिषदमा छलफल गर्दा यी कुराहरू सूचना सम्प्रेषण गर्नुपर्छ भनेर भनेनौँ होला र त्यो भन्नुहोस्। म स्थानीय विकास अधिकारी जिल्ला अनुरोध गर्न चाहन्छु, नागरिकता प्राप्त गर्ने कुरा अहिले यहाँ जति प्रश्न उठ्यो, भत्ता वितरणका प्रक्रिया, भत्ताको पाउने आधार कस्तो अवस्थामा हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले जिल्ला विकास समितिले नै प्रसारण गरिदिनुहोस् यहाँको स्थानीय भाषामा। अहिले
सरकारले लोक कल्याणकारी विज्ञापनका नाममा यो वर्ष मात्रै 20 करोड रुपियाँ चाहिँ सञ्चार माध्यमलाई दिइसकेको छ। तर यस्ता सञ्चार माध्यमलाई पनि यी सूचना प्रवाह गर्नका लागि त दबाब दिन सक्छ।
यहाँ समस्या के छ भने आफूले पाउने सुविधा चाहिँ लिइहाल्ने, कर्तव्य चाहिँ पुरा नगर्ने अवस्था देखियो। तपाईँले भन्नुभयो जस्तो त्यहाँ कल्याणकारी विज्ञापन गर्ने कुरा होला, त्यो सञ्चार मन्त्रालयले वितरण गर्छ, त्यो त्यति धेरै मलाई जानकारी हुने विषय पनि। तर त्यो 20 करोड बाँड्दाखेरि 20 करोड लिनेले पनि त दायित्व विचार गर्नु पर्यो, गर्छु त भने होला। त्यो जुन बेला लिँदाखेरि त्यसैले हाम्रो अहिले यहाँ सबैको के छ भने आफ्नो अधिकार चाहिँ लिने, कर्तव्य चाहिँ पुरा नगर्ने रोगले हाम्रो चाहिँ भएको छ।
अनि यो मोनिटरिङ गर्ने जिम्मेवारी त
मोनिटरिङ सञ्चार मन्त्रालयको र मोनिटरिङ पहिला सबभन्दा आफैले गर्ने हो। जहाँसम्म सूचनाको प्राप्तिको कुरा छ, सूचना साँच्चै एउटा चाहिँ प्रब्लम हामीले स्वीकार्नुपर्छ कि साँच्चै लाभग्राहीलाई चाहिनेले सूचना माग्न जान सक्दो रहेछ, त्यसको नाममा मार्केटिङ गर्नेले चाहिँ माग्न जाँदाखेरि चाहिँ कहिलेकाहीँ प्रब्लम हुँदो रहेछ। सेवाग्राहीले पनि अलिकति आफू पनि सजग हुनुपर्ने, आफू पनि सजग होइन
सेवाग्राहीको अवस्था त यहाँले देखिहाल्नुभयो, उहाँहरू आफ्नै सूचना पनि लिन जान सक्नुहुन्न भने त्यस्ता सेवाग्राहीका लागि त सरकारले मुख्य जिम्मेवारी त लिनु पर्यो र उहाँहरूलाई कसरी सूचना पुर्याउने
होइन, त्यो त अब आइसक्यो, सिडिओ साहबले भन्नुभयो, एलडिओ साहबले भन्नुभयो, सूचना ल्याउनुहोस् भनेर आएको छ होइन।
यहाँ भनेर त उहाँहरूले सूचना पाउनुहुन्न।
त्यसैले मैले अघि नै भनिसकेँ, उहाँहरूले अब के गर्नु राम्रो हुन्छ भनेदेखि चाहिँ यो साउन 1 गतेदेखि मङ्सिरसम्म छुटेकाहरूले दरखास्त दिनुहोस् भन्ने आधारमा सूचना सम्प्रेषण गरिदिनुहोस् तपाईँहरूले निर्देशिका बनाउने बेलामा। तर अब छुटेकाको हकमा चाहिँ प्रमाण पुर्याउनलाई सहयोग चाहिँ एलडिओ साहबले गरिदिनुहोस्, गाविस सचिवलाई निर्देशन दिनुहोस् र मोनिटरिङ पनि गर्नुहोस् र बरु एउटा सिडिओ साहबले पनि एउटा सेवाग्राहीको सूचना लिने जुन तपाईँहरूको चाहिँ छ कमी कमजोरीको एउटा व्यवस्था गरिदिनुहोस्।
हजुर
सूचना लिएर सबै कार्यालय प्रमुखलाई कार्यालय प्रमुखको बैठकमा त्यसलाई चाहिँ सहजीकरण गरिदिनुहोस्। ती मेकानिजमहरू छन्।
यशोदाजी, यो सूचनाको हकको संरक्षण सम्वर्धन गर्ने जिम्मा त आयोगको पनि हो, तर आयोगले चाहिँ के गरिराखेको छ त?
राज्यले बनाएका नीति पल्टाएर हेऱ्यो भने विश्वमै हामी नमुना राज्यमा गनिन्छौँ। त्यति नीति महिलाको हकहितमा बनेका छन्, त्यसै गरी अरू नागरिकका हकहितमा बनेका छन्। अहिले त्यो छलफलको विषय नभएको भएर म त्यता प्रवेश गर्दिनँ। उसो भए यो त महिलाको हकहितमा त्यति नीति बनाउँदा त महिलाहरूको स्थिति त कहाँबाट कहाँ पुग्न पर्ने, अझै पनि नागरिकता पाइन भनेर रुन पर्ने, श्रीमानले खान दिएन भनेर रुन पर्ने, बच्चालाई उपचार पाइन भनेर रुन पर्ने, हुँदा हुँदा त्यो त पाइन पाइन, त्यो पाउन के गर्नुपर्छ भनेर जानकारी पाइन भनेर पनि रुन पर्ने। त्यो कसका कारण त भन्दा मुख्यत जनताको स्तर त यो भयो भयो। तपाईँ हामी जुन जुन ठाउँमा छौँ त्यसमा हामीले कर्तव्य निर्वाह नगर्ने हो भने चाहिँ यो कार्यान्वयन हुने लक्ष्य देखिँदैन। भनेपछि तपाईँको मनमा के छ, माग्न आए भरिसके सके टारेर पठाइदिउँ, अलिअलि भए दिउँ, होइन भने बजेट पनि छ, नीति पनि छ, के छैन भन्दा कार्यान्वयन छैन। मुख्य सचिवज्यूले भनिरहे जस्तो 22 करोड आएको थियो, त्यो चाहिँ गयो, मलाई विश्वास लाग्दैन त्यो 22 करोड जहाँ जानुपर्थ्यो त्यहाँ गयो भनेर। जसका निम्ति चिज बनाइएको छ त्यसका निम्ति गएन भने त्यो गएको के अर्थ भयो? मलाई उहाँले सोधिरहनु भएको छ आयोगले के गर्छ, आयोगले के गर्छ। आयोगको जिम्मेवारी त्यस्तो होइन। पुनरावेदन परेपछि त्यसमा हामीले चाहिँ फैसला गर्ने हो। त्यतिले पुगेन भनेर तपाईँ कहाँ आउने हामी प्रयास गरेका छौँ भनेर मैले सुरुमै भने। 75
जनताले पुनरावेदनै गरेनन्, सूचना मागै गरेनन् भने त आयोगको औचित्य पनि त भएन नि।
हो।
तपाईँहरूको औचित्य प्रमाणित गर्न पनि त राज्यले त केही गर्नु पर्यो, सरकारले केही गर्नु पर्यो।
त्यसो भन्दा पनि हामीले केही गर्न पर्यो। कम्तीमा हामीले त्यो अनुभूत गरेका छौँ। तपाईँ सूचना आफैसँग राख्नुहुन्छ भने तपाईँ शक्तिशाली हुनुहुन्छ, बाँड्नुहुन्छ भने जनता शक्तिशाली हुन्छन्। जनता आएन भनेर तपाईँ कहिल्यै पनि नदिने, अनि त्यसपछि के गर्ने त? किन आउन नसक्ने जनता भन्ने त हामीले देखिसक्यौँ। र अहिले चाहिँ नि मलाई अघिदेखि मलाई के चित्त बुझेको छैन हो, अहिले दुई तिनजना यहाँ अप्ठ्यारो परेका मान्छेको नाम टिपेर म यिनलाई न्याय दिन्छु, एउटा कुरा त हो। तर तपाईँ कहाँ आउन नसक्नेलाई न्याय नदिने, त्यसका निम्ति नीति बनाउनु पर्यो नि तपाईँले। त्यो गर्नका निम्ति सूचना प्रवाह गर्ने तपाईँको संयन्त्र बन्न पर्यो। पहिला जनताले के थाहा पाउनु पर्यो भने महिलाको नाममा कति बजेट आयो, कुन शीर्षकमा कति बजेट आयो, के केमा त्यो खर्च गर्न पाउने हो।
हजुर
राज्यले नगरेको भन्नुहुन्छ भने कुल बजेटको 21% बजेट महिलाको नाममा आछ, खर्बमा हुन्छ त्यो बजेट। कति महिलालाई थाहा छ त्यो बारेमा?
हजुर बिमलाजी, बर्दिया, बाँके लगायतका 7 जिल्लामा 2000 किशोरी माझ गरिएको एक अध्ययन अनुसार यौनजन्य हिंसा भनेको के हो भनेर सोद्धाखेरि 64% महिलालाई कुनै जानकारी नै छैन भन्ने चाहिँ एउटा रिसर्चले देखाएको छ। ती थाहा पाउने मध्ये पनि 36% महिलालाई उजुरी गर्न जानुपर्छ भन्ने पनि उनीहरूलाई थाहा रहन्छ। तर तपाईँहरू यही क्षेत्रको मैले उदाहरण दिइराखेको छु, यहाँहरू जस्ताको भूमिका पनि त प्रभावकारी देखिएन नि।
अब नेपाल सरकारले बनाएको नीति नियम कार्यक्रमहरू जति छ त्यो चाहिँ त्यसको प्रपर इम्प्लिमेन्ट गर्ने प्रमुख दायित्व भनेको राज्यकै हो है। तर गैर सरकारी संस्थाहरूले सूचना सञ्चारलाई जनताको बिचमा, समुदायको बिचमा, नागरिकको बिचमा लानलाई महत्त्वपूर्ण भूमिकाहरू खेलिरहेका छौँ। यद्यपि जति आवश्यकता छ त्यति चाहिँ हुन नसकिरहेको पनि हुनसक्छ, त्यो कुरालाई म मान्दछु। अब यो कहाँ जाने भन्ने कुरा फेरि हाम्रो नेपालको जस्टिस सिस्टममा जोडिएको छ यो कुराहरू। अब अहिले पनि एउटा पीडित र प्रभावितहरूलाई आफ्नो न्यायको लागि कहाँ जाने भन्ने कुरा आफैले थाहा पाउन नसकिरहेको अवस्था छ र कति चाहिँ थाहा पाएकाहरूले पनि मलाई अन्याय पऱ्यो म आफै उजुरी गर्न जान्छु भनेर जान सक्ने स्थिति पनि छैन। वास्तवमा हाम्रो समाजमा अहिले पनि महिलाहरूको पर्सपेक्टिभबाट कुरा गर्दाखेरि अब अघि थुप्रै नागरिकताको कुराहरू पनि आयो, अब एकदम यससँग जोडिएको कुराहरू छ। यो पहिचानको महिलाहरूले आफ्नो डिग्निटीको कुरा पनि आफैले नै डिक्लेयर गर्न नसक्ने अवस्था छ।
मेरो नाम सीता श्रेष्ठ हो, गुलेरिया नगरपालिका वार्ड नम्बर 5 सानो बेचैपुर। अनि म चाहिँ यो सचेतना केन्द्रको संयोजक हो।
हजुर।
बाढी पीडितबाट पीडित भएको महिला हो। हामीहरू सबै अब त्यहाँ हामीहरू नदीको किनारमा घर छ। अब सबै बाढीले उतातिर सब घरहरू भत्काएर अनि राहत पनि पुडो क्षेत्र आम्सी क्षेत्र दुईटा राखेर आम्सीलाई अलिअलि दियो र पुडोले त्यही पनि पाएको छैन कि पाल टाँगेर बसेछ। र सुत्केरी महिलाहरू पनि अलपत्र त्यत्तिकै छन्, पाल टाँगेर पाल पनि च्यातिसक्यो घाम पानीले गर्दाखेरि। र उनीहरूलाई पानी आएर हाउरी आएन, अरूको घरमा आश्रम लिएर बस्नु परेको छ।
मेरो नाम बिरमा खत्री हो, सानो सिटी ताराताल नगरपालिका 6 मा बस्छु। मेरो छोरो चाहिँ 60 सालमा हराएको हो। द्वन्द्व पिरियडमा यो शान्ति समितिमा चाहिँ म आएँ। आउँदाखेरि उहाँहरूले भन्नुभयो कि अब अर्को शनिबार आउनुहोस् भन्नुभयो। त्यहाँबाट अर्को शनिबार आउँदाखेरि पनि त्यो दिन बन्द भयो। त्यहाँबाट फेरि अर्को मङ्गलबार बोलाउनु भयो। मङ्गलबार जाँदाखेरि तब हामीले त यहाँको चाहिँ लेखेर हामीले माथि पठाइसक्यौँ, तपाईँ पछाउनु भयो भनेर त्यो कागजै बुझिदिनु भएन के।
अहिलेसम्म तपाईँको छोरा बेपत्ता भन्ने कुनै पनि कागजहरू छैन?
छैन।
हमार नाम राजकुमारी विश्वकर्मा है। मेरो बिहा दर्ता छ, मेरो श्रीमान के जन्म दर्ता छ और मेरो नागरिकता बने छैन। वहाँ जा फारम भर ले हैं, बस बताइए कि अब नेम को छैन।
कहाँ हो दर्ता गर्नु?
नगरपालिका।
के कारणले पाउनु भएन भन्ने यहाँलाई जानकारी भयो कि भएन?
छैन, बताओ, जन्म सिद्धि का नियम छैन।
तपाईँ जान्न चाहनुहुन्छ होइन, तपाईँको नागरिकता के कारणले पाउनु भएन भनेर?
तो जन्म सिद्धि भाई का बाप के छैन, जन्म सिद्धि नागरिकता भाई का है।
मेरो नाम उर्मिला परियार। श्रीमान चाहिँ दोस्रो बिहा गरेर जानुभएको 9 वर्ष जति भइसक्यो, तर पनि म माइतीको सहारामा बसिराखेको छु र मेरो छोराछोरीको उमेर पनि अब नागरिकता बनाउने बेला भयो। मैले कतिपय नगरपालिकामा गएर सर आमाको नामबाट नागरिकता बन्छ कि बन्दैन भनेर सोधेँ। उहाँहरूले असार मसन्तसम्म आउँछ भनेर पोरै हो भनेको असार मसन्त पनि गयो। छोराछोरीको उमेर पनि बढ्दै गयो। नागरिकता मैले कुन कसरी बनाउने र कहाँ गएर मैले सूचना पाउने भन्ने कुरा झुकझुक लागिराखेको छ।
हस्, धन्यवाद यहाँलाई। प्रमुख जिल्ला अधिकारीज्यूले जवाफ राखिनु पर्यो। उहाँले त्यो सूचना लिन चाहनुहुन्छ, उहाँले आफ्नो सन्तानलाई नागरिकता दिन सक्नुहुन्छ कि सक्नुहुन्न?
जहाँसम्म बाढी पीडितको सवाल छ, जिल्ला प्रशासन कार्यालयबाट उहाँहरूको माग बमोजिम म उहाँहरूकै प्रतिनिधि भएको कारणले उहाँहरूका मागहरूलाई सम्बोधन गरिदिनका लागि गृह मन्त्रालय मार्फत सहरी विकास मन्त्रालयमा उहाँहरूको माग पुरा गर्नको लागि पठाइएको छ। केन्द्रबाट अहिलेसम्म रकम प्राप्त भएको छैन। एकजना बहिनीले 60 सालमा छोरा हराएको बेपत्ता भएको भनेर भन्नुभयो। म जिल्ला शान्ति समितिलाई यस विषयमा अविलम्ब यसलाई अभिलेखकरण गरी आवश्यक कारबाही गरिदिनका लागि म शान्ति समितिलाई अनुरोध गर्नेछु। हाम्रो कानुनी व्यवस्था अनुसार बुबाको पहिचान नभएको अवस्थामा मात्र आमाको नामबाट बच्चा बच्चीले नागरिकता पाउँछन्।
अहिले संविधानले त आमाको नामबाट नागरिकता दिनका लागि नै व्यवस्था गरिसकेको छ। संविधान अनुसार नागरिकता दिनलाई यहाँलाई केले रोकेको छ?
हो, ठिक हो, नेपालको संविधानले आमाको नामबाट नागरिकता दिने प्रावधान राखेको छ, तर नागरिकता ऐन र नागरिकता नियमावली संशोधन र यो अनुकूलको संविधान अनुकूलको संशोधन वा परिमार्जन भइ नसकेको अवस्था भएको कारणले गर्दाखेरि केही जटिलता छन्। यो केही समयपछि यो समस्या हल भएर जाने बेहोरा म निवेदन गर्न चाहन्छु।
अब मेरो मर्द के राम खेलावन नाम है, उमा राम विलास लिखा है, तो सब मेरा नागरिकता सब बिगड़ा है सब। अब दौरी थे बहुत बनते नहीं है।
म उहाँको कुरा राख्दैछु। उहाँको बुढाको नागरिकता चाहिँ रामविलास छ, उहाँको चाहिँ छैन, अनि त्यसले पनि फरक पर्यो। अनि अर्को समस्या भनेको के भन्दा उहाँको छोरीको नागरिकताको मिति र उहाँको नागरिकताको मिति एक वर्षको फरक छ। यो लाग्छ कि उहाँले एक वर्षमा छोरी जन्माउनु हो र हामी
कहाँबाट लिनुभएको थियो नागरिकता?
यही जिल्ला प्रशासन कार्यालयबाट लिएको हो।
उहाँको नाम पनि फरक परेको छ, उमेर पनि फरक परेको छ। यहाँले यथार्थ कुरो बुझ्नुभयो। यसलाई जिल्ला प्रशासन कार्यालयले थप अनुसन्धान गर्ने विषय भएको कारणले गर्दा विचाराधीन भएको बेहोरा निवेदन गर्दछु।
कति समय लाग्छ?
यसलाई बुझ्नको लागि एक महिना जति हामीलाई समय लाग्छ।
म सुशीला सुनार, कालिका 8बाट। मेरो समस्या चाहिँ अब म चाहिँ श्रीमानबाट चाहिँ अलग हुन चाहन्छु, तर उहाँ चाहिँ सम्बन्ध राख्न चाहनुहुन्छ, म चाहिँ सम्बन्ध राख्न चाहन्न। मसँग विवाह दर्ता चाहिँ छैन, त्यसको लागि मैले के गर्नु पर्ला? हामी विवाह भएपछि 2 महिना बस्यौँ अनि त्यस पछाडि उहाँ बाहिर जानुभएको। उहाँ बाहिर गएपछि चाहिँ लगभग 1 वर्षसम्म चाहिँ हाम्रो कन्ट्याक्ट राम्रै भयो। त्यस पछाडि चाहिँ म धेरै बिमारी भएको कारणले चाहिँ अब यो मर्छ भनेर चाहिँ उहाँले मेरो याद गर्न छोडिदिनु भयो। अनि म 4 वर्ष भयो उहाँलाई कुरेर बसेको, अहिलेसम्म उहाँले मलाई कुनै पनि प्रकारको कन्ट्याक्टहरू गर्नुभएको छैन। अहिले अचानक आएर चाहिँ उहाँले घरमा गएर बस भन्ने जस्तो कुरा गर्नुभएको छ। म चाहिँ चाहन्न, अब उहाँसँग बस्न चाहन्न। त्यसको लागि चाहिँ कहाँ उजुरी गर्नुपर्ने, के गर्नुपर्ने थाहा छैन म्याडम।
तपाईँलाई थाहा छैन? के भएको भन्नुहोस् त तपाईँलाई,
धेरै छ म्याडम, मलाई त सुगर भयो, थाइरोइड भयो, मुटुमा पानी जम्यो, पित्त थैलीमा पत्थरी भयो, धेरै भयो, सबै 4-5 वटा बिमार भएर मलाई चाहिँ मेरो माइतीले नै बचाउनु भयो, घर घडेरी बेचेर।
के भएको?
मेरो नाम रिना शाही, म जमुनी 1 फुटाएको। 1999मा म चाहिँ विदेश गएको थिएँ। त्यस ठाउँमा गएर म 14 वर्ष बसेँ। हेर्नुहोस् है, 14 वर्ष बस्न चाहिँ एउटा आर्थिक स्थितिले गर्दाखेरि महिला चाहिँ एउटा आमा चाहिँ विदेश पुगेको हुन्छ, एउटा श्रीमती विदेश पुगेको हुन्छ, एउटा छोरी विदेश पुगेको हुन्छ। तर विदेश पुग्दाखेरि चाहिँ हामी चाहिँ उहाँ विदेशमा बसेर कमाउँछौँ, यहाँ भएका बालबच्चा चाहिँ सुरक्षित रहन सकेनन्। सबैको स्थिति यो हुँदैन कि किनकि सबैले बरोस गर्न सकुन् र यसलाई चाहिँ हाम्रो सरकारले हेर्ने कि नहेर्ने।
म चाहिँ प्रतिमा थारू, घर मैना पोखर गाविस, राजापुर।
केटीहरू र महिलाहरू धेरै यौन हिंसामा परिराखेको हुन्छन्। म पनि यौन हिंसामा परेकी केटी हुँ। म ट्रेनिङमा जाँदाखेरि यौन हिंसा परेको। अनि त्यहाँको एउटा मेम्बरले भनेपछि मलाई कस्तो पैसाको लोभ देखाएर जबरजस्ती गर्न खोजे जस्तै गर्यो। मैले ट्रेनिङ गरेँ तर त्यहाँ सर्टिफिकेट पनि पाइनँ, मसँग सबुत पनि छैन त्योसँग लड्नको लागि। र अफिसको म्यानेजरले त्यस्तो गर्यो भने तिनलाई जस्तै तिनले केस गरिन् भने त्यही अफिसमा तिनलाई सुरक्षित पूर्व जागिर मिल्ने अवसर छ कि छैन, त्यसको बारेमा चाहिँ अलि गरिदिनु पर्यो। हस्, नमस्कार।
हस्, धन्यवाद यहाँलाई सोमलालजी। उहाँहरूले जति पनि सूचना नपाएकै कारणले जुन समस्या भोग्नु भएको छ ती सूचना उहाँहरूको पहुँचसम्म पुर्याउनका लागि मुख्य सचिवको हैसियतले यहाँले के गर्न सक्नुहुन्छ?
संवेदनशील प्रश्नहरू आएका छन्। पहिलो कुरो त वैदेशिक रोजगारमा जानेले आफू वैदेशिक रोजगारमा जानुभन्दा अगाडि के काममा जाने हो, कति पैसाको काम हुने हो, त्यो चाहिँ सम्झौताको कपी आफूसँग राख्नुपर्छ। उहाँले भन्नुभयो जस्तो यो शिक्षाको बारेमा वैदेशिक रोजगार प्रवर्धन बोर्डले वैदेशिक रोजगारबाट फर्केकाहरूलाई सिप सिकाउनलाई सायद सहयोग गर्छ। त्यहाँ तपाईँहरूले सम्पर्क गर्नुभयो भने वैदेशिक रोजगार प्रवर्धन बोर्ड छ। स्थानीय निकायको आर्थिक स्रोत व्यवस्थापन कार्यविधिले 35% बजेट चाहिँ महिला, आदिवासी, जनजाति, दलितलाई छुट्याउने भनेको छ पुँजीगत बजेटको। त्यो पैसाबाट यहाँहरूले सिप सिक्ने मागहरू गर्न सक्नुहुन्छ। त्यहाँ प्रावधान पहिल्यै छ, धेरै वर्ष भइसक्यो त्यो, करिब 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 8 वर्ष जति भइसकेको छ।
तर त्यो प्रावधानबारे जानकारी नै छैन।
त्यो प्रावधान बारेमा अब जानकारी त अब लिनु पर्यो कार्यालय होइन।
त्यो कार्यालयका प्रमुख र कार्यालयभित्र मात्रै थाहा हुने चाहिँ यस्तो सिप,
अब निर्देशिका यस्तो छ, अब कतिपय कुरा वेबसाइटमा पनि राखेको छ, जिल्ला विकासले पनि राखेको छ, सङ्घीय मामला तथा स्थानीय विकास मन्त्रालयले पनि राखेको छ। त्यस्तो खालको अनुदानको कार्यविधि त मलाई लाग्छ जिल्ला विकास समितिले पनि दिन सक्छ। संविधानले सूचनाको हक दिएको छ, तर सूचना के लिने, आफूलाई के चाहिएको छ भन्ने पहिला आफूले बुझ्नु पर्यो।
तर जानकारी नै नभएर जो हिंसामा पर्नु भएको।
तर तल्लो तहमा जानकारी चाहिँ पुग्न सकेन। त्यसैले सचेतना कार्यक्रमहरू चलाउन सकिन्छ। त्यही भनेर नै हामीले समावेशी बजेट राख्नुपर्छ भनेर स्थानीय निकायकै बजेटमा पनि राखेको छ। मलाई लाग्छ विषयगत कार्यालयहरूमा पनि छ। त्यसैले यसलाई अझ बढी जानकारी चाहिँ दिने प्रवाह अझै गर्नुपर्ने जस्तो देखियो, ग्याप चाहिँ देखियो।
हजुर, म एउटा मात्रै उदाहरण दिन्छु। संविधानले प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य, माध्यमिक तहसम्मको शिक्षा निःशुल्क पाउने हक छ भनेर भनेको छ। तर यही सूचना पनि जनतासम्म पुगेको छैन भन्ने एउटा मात्रै उदाहरण चाहिँ शिक्षा विभागको 2071 को प्रतिवेदन अनुसार 1 कक्षादेखि 8 कक्षासम्म छात्राको नयाँ भर्ना दर 50.8% मात्र छ। शिक्षा क्षेत्रका लागि सरकारले वर्षेनी अरबौँ रुपियाँ खर्च गर्छ, तर प्रतिफल त भर्ना दरमा पनि देखिएको छैन नि।
अब
सरकारले गरेका यस्ता व्यवस्था विद्यालय भर्नामा पनि देखिएको छैन भने अरू सूचनामा कसरी प्रभाव भएको होला त राज्यबाट?
होइन, तपाईँले ठिकै प्रश्न उठाउनुभयो। त विद्यालय भर्नामा पनि पहिला त के छ भने विद्यालय बिचमा छोड्ने चलन छ, त्यो छोड्नलाई रोक्नु पर्यो। त्यसमा अभिभावकको पनि उत्तिकै भूमिका हुन्छ। सरकारले त सुविधा त उपलब्ध गराएको छ होइन, त्यो त अब स्कुलमा गइसकेपछि यो क्लासमा आएपछि पैसा त स्कुलले लिँदैन होला नि त।
तर त्यो सुविधा छ भनेर अभिभावकलाई कसले जानकारी दिने?
स्कुलसम्म त जानु पर्यो, त्यति दुःख त गर्नु पर्यो कमसेकम, होइन?
पैसै तिर्नुपर्छ भनेर पनि डराएर जाँदैनन् नि।
होइन, त्यही त, त्यो त थाहा पाउनु पर्यो, आफूले पनि ध्यान दिनु पर्यो। किन 6-7 क्लासमा पढेका विद्यार्थीले आफ्नै साथीसितबाट पनि थाहा पाउन सक्छ कि पैसा लाग्छ कि लाग्दैन, पढाइ हुन्छ कि हुँदैन भन्ने कुरा। त्यस कारण चाहिँ स्कुलसम्म चाहिँ जानै पर्ने भयो।
एकजना बहिनीले यौन हिंसा भयो भनेर यदि मैले उजुरी गरेँ भने उहाँ जस्ता उहाँको एउटा आफ्नो मात्रै घटना भयो, अरू महिलाले नि उजुरी गरे भने जुन क्षेत्रमा जुन अफिसमा काम गर्नुहुन्छ त्यहाँबाट चाहिँ जागिरबाटै हात धुनुपर्ने अवस्था आउँछ कि आउँदैन भन्नुभएको छ, त्यसको जवाफ राखिदिनुहोस् न।
त्यस्तो त कसरी आउँछ र? कानुनी हिसाबले उजुरी गर्दैमा जागिर जाने भएन, उजुरी गरेपछि त उजुरको सुनवाई हुन्छ।
यशोदाजी, यो सूचनाको हक नहुँदै अहिले पनि बोक्सी प्रथा, बालविवाह, दाइजो, बहुविवाह, महिलामाथि हुने हिंसा कानुनी अपराध हो भनेर हामीले शैक्षिक पाठ्यक्रममै राखिदिने हो भने पनि त धेरै महिलाहरू यसबाट जानकार हुनुहुन्थ्यो। यो सूचनाको हक चाहिँ संविधानले मात्रै दिएर मात्रै पनि पुग्दो रहेनछ नि। यसलाई कार्यान्वयन गर्नका लागि त अरू किसिमका कार्यक्रम पनि त सरकारले ल्याउनु पर्दैन।
अझ मूलत हामी अलिकति शिक्षाकै कुरा गर्नुपर्छ। शिक्षा नै आधार हो, व्यक्तिको चेतनाको स्तर बढाउने मापदण्ड भनेकै शिक्षा हो। वैदेशिक रोजगारीको साथीलाई म भन्न चाहन्छु, तपाईँहरूले चाहिने तालिम विदेश जानु अघि लिने तालिम निःशुल्क छ, जानकारी छ कि छैन? साउदी अरेबिया, संयुक्त अरब इमिरेट्स, कतार र ओमानमा नेपाली महिलाहरूलाई निःशुल्क सुरक्षा गृहको व्यवस्था छ, थाहा छ कि छैन? तपाईँ त्यो गृहमा हुनुहुँदो रहेछ, अरू जानेहरूलाई पनि जानकारी दिनुहोला। कमलरी विद्यार्थीहरूलाई यहाँ कति कमलरी हुनुहुन्छ?
राज्यले के भनेको छ भन्नुहुन्छ भने कक्षा 1 देखि 8, 9, 10, 11, 12 सम्मलाई क्रमशः प्रति विद्यार्थी 10 महिनाका लागि मासिक 150, 180, 500 र 1000 रुपियाँ छात्रवृत्ति उपलब्ध गराएको छ। त्यो लिनु भएको छ कि छैन? र डेरामा वा छात्रावासमै बस्नुपर्ने भए मुक्त कमलरीका लागि रु 3000 आवासीय छात्रवृत्तिसम्म उपलब्ध गराएको छ। त्यो तपाईँले पाउनु भएको छ कि छैन?
यो समयमा सूचना नदिने, गलत सूचना दिने, आंशिक सूचना दिने, कुनै सूचना अधिकृतमाथि कारवाही भएको छ कि छैन अहिलेसम्म?
सुरुमा चाहिँ हामीले के सोच्यौँ कि यो एकदम खालि सप्लाई साइडमा चाहिँ कठोर भएर छिटो छिटो दिनुहोस् मात्रै भन्दाखेरि काम चल्छ कि भनेर 5-7 महिना हेऱ्यौँ। तर डिमान्ड साइड चाहिँ नि अलिकति पनि सचेत नभएको भएर कारवाही गर्दैमा यो समाधान निस्कँदैन भनेर अहिले हामी कारवाहीको दायरातिर जानुभन्दा पनि अर्को वर्ष चाहिँ कारवाही गर्ने, यो वर्ष चाहिँ दुईटै पक्षलाई डिमान्ड साइड र सप्लाई साइडलाई चाहिँ जानकारी दिने, यो तपाईँको जानकारी दिने दायित्व हो र सूचना लिनु पनि तपाईँको अधिकार हो भन्दै हिँडेको भए भएर कसैलाई पनि अहिले नै दण्डित गरिसकेको अवस्था छैन। तर केही प्रक्रियामा केही मुद्दाहरू
अब आयोगको अफिस केन्द्रमा छ, न क्षेत्रमा, न जिल्लामा, न गाउँमा छ।
हो हो हो
यहाँहरूले कसरी काम गर्नुहुन्छ? यहाँहरू पनि केन्द्र र अनि सदरमुकाममा मात्रै काम गरेर काम गरेको देखाउनुहुन्छ?
हो हो देश अब सङ्घीयतामा अलमोस्ट गइसकेको छ, सङ्घीय राज्यहरू बन्दैछन्। हामीले डिमान्ड गरिरहेका छौँ सङ्घमा आयोगहरू हुनुपर्छ र साता सङ्घको रूपमा चाहिँ केन्द्रमा हुनुपर्छ र त्यो सबै मुद्दाहरू चाहिँ हेर्ने संयन्त्र बनाउनुपर्छ भनेर। तर अब फेरि के प्रश्न आउन सक्छ कि नबनाउन्जेल नहेर्ने त त्यो त होइन। मैले अघि नै निवेदन गरेँ, हामीलाई ऐनले कानुनले कसैले पनि जाऊ नभनेको काममा हामी करिब अहिले 44 जिल्लामा हामी पुगिसकेका छौँ। जिल्लामा सूचनाको हक कार्यान्वयन हुन पर्यो भनेर त्यसमा हामी सिडिओलाई चाहिँ अध्यक्षता गराउँछौँ अभिमुखीकरण कार्यक्रमको, कार्यालय प्रमुखहरू, सूचना अधिकारीहरू, अभियन्ताहरू, मिडियाका साथीहरू र नागरिक समाजका सबैलाई एकै ठाउँ राखेर सूचना भनेको यो हो, लिने र दिने यसरी गर्नुपर्छ भनेर हामी तालिम चलाइरहेका छौँ।
हजुर हजुर बिमलाजी, यो सबै कुरा कानुनमा संविधानमा मात्रै लेखेर यो अधिकार पाउने रहेनछन्। नेपालको सन्दर्भमा हेऱ्यो भने नेपाल एउटा यस्तो मुलुक हो जहाँ चाहिँ अधिकारको एकदमै राम्रो छ, संविधानले पनि कानुनले पनि। तर खास गरी ग्रामीण क्षेत्रमा ती संविधानले गरेका व्यवस्था कानुनहरू कार्यान्वयन नभएको अवस्था छ, के कारणले हो जस्तो लाग्छ यहाँलाई?
एउटा महिला अहिले पनि हाम्रो समाजमा एउटा महिला एउटा छोरी विवाह नहुँदासम्म उसको नाम पनि पुरा नहुने। नाम किन पुरा नहुने भन्दाखेरि उसको जातको टुङ्गो हुन्न भन्ने चलन छ अहिले पनि। विवाह गरेर श्रीमानको जात मात्र उसको स्थायी जात हुन्छ भन्ने छ। अनि उसको ठेगाना पनि विवाह भइसकेपछि मात्र पूर्ण र स्थायी ठेगाना हुने भन्ने छ। त्यसै गर्दा अर्को कुरा हामी कहाँ चाहिँ बाल विवाह पनि त्यत्तिकै छ र छोरीहरूले विवाह नहुँदा विवाह पूर्व चाहिँ नागरिकता कम बनाउने चलन एउटा छ। विवाह भइसकेपछि नागरिकता बनाउँदाखेरि जब विवाह भइसकेकी श्रीमती बुहारी आज असाध्यै राम्री हुन्छन्, भोलि नागरिकता बनाइदिनु पर्यो भन्दा परिवारमा खटपटी हुन्छ। अब यसले अधिकार खोज्न थाली, अंश खोज्न थाली, नागरिकता किन चाहियो, लाउन खान पाए पुग्छ भन्ने चलन छ। अनि त्यस्तै उसले परिवारको सम्बन्ध राम्रो बनाउनलाई पनि नागरिकता नमानेर दिन वर्ष जान्छ। जब उसले चाहिँ श्रीमान र उसको बिचमा सम्बन्ध बिग्रिँदै जान्छ त्यसपछि उसले श्रीमानले विवाह दर्ता गर्न मान्दैन, नागरिकता गराउने ठाउँमा ऊ अब मेरो श्रीमती हो, मेरो फलानु नाताको भनेर अगाडि जान मान्दैन। अब गाउँ विकास समितिमा तपाईँ सिफारिस लिन जानुहोस्, सिफारिस विवाह दर्ता ल्याउनुहोस् भन्छ, विवाह दर्ता गरिदिनुहोस् न त म फलानाको श्रीमती हो भन्यो भने तपाईँको श्रीमान ल्याउनुहोस् भन्छ। अनि त्यहाँ श्रीमानले चाहिँ म जाँदै जान्न तँलाई नागरिकता बनाउन भन्छ। अनि त्यसपछि यो नागरिकता भन्ने चिज हाम्रो परिवारमा समाजमा श्रीमानको जुगाउने मान्छेहरूले समातेर राखेको जस्तो छ। अनि अर्को चाहिँ म्याडमले अघि भन्नुभयो जस्तो निःशुल्क सूचनाको कुरा र कमलरी र दलितहरूको विशेष व्यवस्थाको कुरा गर्नुभयो। म एक हप्ता अगाडि मात्रै एउटा कमलरीहरूको ग्रुपमा मात्रै एउटा तालिम गएको थिएँ। उहाँहरूले एउटा 3 महिने कार्ययोजना बनाउनु भएको छ। त्यो 3 महिने कार्ययोजनाको पहिलो कार्य के छ भने निःशुल्क शिक्षाको लागि लबी गर्ने, एडभोकेसी गर्ने, कहाँ गर्ने भन्दा विद्यालय व्यवस्थापन समितिमा गर्ने, जिल्ला शिक्षा कार्यालयमा डेलिगेसन जाने भन्नुभएको छ। किन तपाईँहरूको शिक्षा त निःशुल्क छैन र भनेर मैले त्यही तालिममा प्रश्न उहाँहरूलाई गर्दाखेरि सरकारले त निःशुल्क छ भन्नुहुन्छ, तर शिक्षक निजी हो हाम्रो, यो फेन बत्तीबाट चल्छ, यसको पैसा तिर्नुपर्छ, अनि हामीसँग भवन कम छ, अनि हामीसँग धेरै व्यवस्थापन स्थानीय स्तरमा गर्नुपर्ने भए हुँदा पैसा लिनुपर्छ भनेर विद्यालय भर्नाको नाममा लिनुहुन्छ, खेलकुदको नाममा लिनुहुन्छ, बत्तीको नाममा लिनुहुन्छ, पानीको नाममा लिनुहुन्छ र अरू के के व्यवस्थापनको नाममा लिँदाखेरि अनि एउटा विद्यार्थी भर्ना गर्दा 500, 700, 1000, 1500 पर्छ, हामी त्यो तिर्न सक्दैनौँ, त्यसैको लागि हामी चाहिँ पहिलो अभियान चलाउनु पर्ने भयो भनेर कुरा गर्नुहुन्छ।
जिल्ला शिक्षा अधिकारीजी हुनुहुन्छ जितबहादुर शाहजी, यो शिक्षा निःशुल्क भनेर सरकारले ल्याएको छ तर निःशुल्क चाहिँ वास्तवमा छैन भन्ने पनि उठ्यो। त्यसै गरी निःशुल्क हो भन्ने कुरा अभिभावकलाई पनि थाहा छैन, विद्यार्थीलाई पनि थाहा छैन।
शिक्षा निःशुल्क नै हो। हामीले ऐन नियम पल्टाउँदा निःशुल्क छ, तर कतिपय व्यवहारमा यहाँले उठा जस्तै हामीले त्यो विद्यालयलाई केही दिन नसक्ने, उसले फेरि निःशुल्क शिक्षा दिने भन्ने कुरो अलिक गाह्रो हुँदो रहेछ। मलाई के लाग्छ भने यसलाई साँच्चीकै निःशुल्क बनाउनको लागि जब हामी निःशुल्क एउटा भन्ने एउटा के अरे अनुमति भनेर एउटा कागज दिन्छौँ, त्यो कागज सँगसँगै दरबन्दी पनि दिनुपर्छ, शिक्षक पनि दिनुपर्छ। तर पढाए बापत हामीले मासिक रूपमा तिर्नुपर्ने शुल्कहरू हामीले निःशुल्क भनेको अवस्थासम्म निःशुल्क नै छ। सूचना भनेकै शिक्षा हो। वास्तवमा शिक्षा सबैको एकदम क्रस कटिङ इस्यु हो। शिक्षा राम्रो नभएकै कारण हामी सबै अफिसहरू अस्तव्यस्तमा छौँ। हाम्रा सूचनाहरू गतिलोसँग प्रवाह हुन सकेको छैन। धन्यवाद।
हस्, धन्यवाद।
मेरो नाम कौशिला सिंह। वैशाख 12 गतेको भूकम्प, महाभूकम्प गएको दिनको कुरा गर्न चाहन्छु। त्यो दिन पाताभार गाविसमा दुईटा बहुविवाहको केस रहेछ। म 2 दिन अगाडि त्यहाँ पुगेको थिएँ। अनि उहाँहरूले बहुविवाह गरेर घरबाट श्रीमती र बच्चा घरबाट निकालिदिएको श्रीमानले। निवेदन मैले नै दिएँ, उहाँहरूले दिन मान्नु भएन, डराउनु भयो, मैले दिएँ। निवेदन दिइसकेपछि प्रहरी इलाका, प्रहरी कार्यालय पाताभार त्यो दुवै पीडकलाई, दुईटा बहुविवाहको केस थियो, सँगै लिएर आयो त्यहाँ। त्यो समाजमा भएको भद्र भलादमी भन्ने, आफूलाई समाजसेवी भन्ने, राजनीतिक दलका नेता भन्ने, कर्मचारी भन्नेहरूको घेराबन्दी रहेछ। अनि म त्यहाँ गइसकेपछि उसको हैसियत अनुसार दुईटा श्रीमती पाल्न सक्छ भने तपाईँ को हो बहुविवाहमा मुद्दा दिने? अनि यस्तो खालको प्रश्नहरू त्यहाँ तयार भयो र अनि एकदम झगडा, पुरै समाज एकतिर, अनि म एक्लै भएँ त्यहाँ। भइसकेपछि मलाई प्रहरी कार्यालयबाट फोन गर्नुभयो सरले, हाम्रो गोविन्द परियार हुनुहुन्थ्यो त्यति बेला, म्याडम त्यहाँ स्थिति तनावपूर्ण भयो, तपाईँ त्यहाँबाट भाग्नुहोस्, त्यहाँ अब विकल्प छैन भन्नुभयो। म त्यहाँबाट भागेर ज्यान बचाएर म यहाँ आएँ। आइसकेपछि त्यो केस के भयो भनेर मैले प्रहरी कहाँ सोद्धाखेरि समाजले मिलायो भनेपछि सूचनाको हकको कुरा गरिराख्दाखेरि सूचनालाई हामीले जनताले नपाउने कुरा त छुट्टै रह्यो, छँदैछ, तर सूचनालाई जसले लागू गर्ने कानुन त्यो त फौजदारी केस हो, त्यो त लेनदेनको कुरा त थिएन। भनेपछि त्यो कुराहरू मिलाउने हाम्रो समाजमा अहिले पनि त्यस्तो खालको प्रवृत्ति छ।
मेरो नाम कमला केसी, म कारितास नेपालमा काम गर्छु। पाठेघर तथा स्तन क्यान्सर सम्बन्धी एउटा सानो छलफल कार्यक्रम चलाउन गएको थिएँ। त्यसमा पनि त्यो 48 जना महिलाहरू उपस्थित भएकोमा मसँग पछि कार्यक्रम चलाइसकेपछि उहाँहरू त्यो बुझ्दै गएपछि मसँग 9 जना महिलाहरू चाहिँ पाठेघर सम्बन्धी आउनुभयो। त्यसमा पनि एउटा लक्ष्मी रोका हुनुहुन्छ, उहाँको पाठेघर खसेकै अवस्थामा मेरो कार्यक्रममा आएर बस्नुभयो। अनि मैले उहाँलाई प्रश्न गरेँ, तपाईँलाई यसरी बस्दा अप्ठ्यारो हुन्छ कि नै भनेर सोद्धाखेरि यसरी कुर्सीमा बस्दा मलाई अप्ठ्यारो हुँदैन, तर मैले टुसुक्क बस्दा मलाई गाह्रो हुन्छ। अनि तपाईँले औषधि गर्नुभयो कि नै भनेर प्रश्न गर्दा गर्न त गरेँ, तर मलाई रिङ राख्नुपर्छ, रिङ राखेपछि काट्नुपर्छ, त्यो काट्ने अवस्थामा म छैन, किनभने मैले त्यो गरेँ भने मेरो श्रीमानले अर्को ल्याउनुहुन्छ होइन, सौता ल्याउनुहुन्छ, उहाँले सूचना पाउनुपर्छ छैन। त्यो समस्या पाठेघरको समस्याको चेक गर्न म कहाँ जानुपर्छ भन्ने उहाँहरूलाई थाहा नभएको हुनाले उहाँहरूको नाम लिस्ट मैले लिएर आएको छु होइन। म तपाईँहरूलाई सम्बन्धित ठाउँसम्म पुगाएर तपाईँहरूको यो समस्या समाधानको लागि म ठाउँमा पुगाइदिन्छु भनेर उहाँहरूको नाम लिस्ट मसँग अझै पनि छ, लिएर आएको छु। भनेपछि सरकारी निकायबाट पनि गाउँ गाउँमा गएर चाहिँ जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुपर्ने अवस्था देखिरहेको छ।
नेपाल पत्रकार महासङ्घ बर्दिया शाखाका अध्यक्ष मिन्दा शर्माजीलाई म सोध्न चाहन्छु, धेरै सरकारले गरेका व्यवस्थाहरू, कानुनहरू पनि जनतासम्म ल्याउनका लागि मिडियाको पनि प्रभावकारी भूमिका नभएको त यो बर्दिया जिल्लामा आज हामीले छलफलमा पनि सुन्यौँ। यो मिडियाको कर्तव्य पनि होइन जनतालाई जानकारी दिनु?
अघि मुख्य सचिवज्यूले भनिदिनु भयो, स्थानीय एफएमहरूले नेपाल सरकारको तत्कालीन विज्ञान प्रविधि मन्त्रालयबाट सामुदायिक एफएमहरू अथवा चाहे त्यो कमर्सियल होस् चाहे त्यो कम्युनिटी होस्, बत्तीको वैकल्पिक व्यवस्थापनका लागि राज्यबाट चाहिँ अनुदान लिएर सञ्चालन भएका छन्। सूचना प्रवाह गर्ने उनीहरूको दायित्व हो, मुख्य सचिवले भन्नुभयो। त्यो कति कति यो मुलुकका कुन कुन एफएमहरूले प्राप्त गरेका छन् त्यसको सूचनाबाट म पनि वञ्चित छु, फेरि मलाई पनि त्यो थाहा छैन। लिएकाले कति दिइरहेछन् र त्यो सूचना दिने निकायले ती मिडियासँग कतिको चाहिँ समन्वय गरेर दिइरहेको छ हामीले देखिरहेको छैनौँ। पदमा रहेर जिम्मेवारीमा रहेर मैले सम्पूर्ण गरेको छु र हामीले गरिरहेछौँ भन्नलाई एकदम सजिलो छ र आम नेपालमा अहिले त्यो प्रचलन यद्यपि अहिले पनि कायमै छ, हामीले गरिरहेछौँ भनेर हामी भन्छौँ, तर यथार्थमा त्यसलाई कार्यान्वयन गर्ने कुरामा हामी चाहिँ चुकिरहेको कुरालाई हामी स्वीकार्न चाहिँ कता कता हामी चाहिँ अलिकति आफैलाई चाहिँ आत्महीनता भएको हो कि भन्ने महसुस पनि गर्छौँ। मलाई लाग्दैन बर्दिया जिल्लामा जनताले पाउने सूचना कुनै पनि सरकारी निकायहरूले व्यवस्थित तरिकाले यो सूचना चाहिँ जनताका लागि होस्, जनतालाई यो सूचना दिनुपर्छ भनेर व्यवस्थित ढङ्गले योजनाबद्ध ढङ्गले सूचना पुर्याउने काममा चाहिँ कसैले पनि गरेका छैन। तपाईँ यतिसम्म मात्रै होइन, मुख्य सचिवज्यू यहीँ हुनुहुन्छ, नेपाल सरकार आफैले बनाएको नियम 3-3 महिनामा चाहिँ सम्पूर्ण चाहिँ सेवारत कार्यालयहरूले, विषयगत कार्यालयहरूले आफ्ना 3 महिनामा भएका कामहरूलाई चाहिँ सार्वजनिक गर्नुपर्छ भन्ने कुरा हामीले कति कार्यालयले कार्यान्वयन गरेका छौँ? त्यो कार्यान्वयन भएछ कि भएको छैन भन्ने कुराको मुख्य सचिवबाट कतिचोटि मोनिटरिङ भएको छ, उहाँको संयन्त्रबाट कति हामीले चाहिँ त्यसको चाहिँ निगरानी गर्न सकेका छौँ?
हामीसँग गुलेरिया नगरपालिकाका कार्यकारी अधिकृत धर्मराज नेउपानेज्यू पनि हुनुहुन्छ। नगरपालिकासँग सम्बन्धित प्रश्न पनि उठेका छन्। जन्म दर्तादेखि लिएर नागरिकताको लागि सिफारिस नगरिदिनेदेखि लिएर विवाह दर्तादेखि धेरै समस्या उठेका छन्। के कारणले उहाँहरूले त्यो सूचना नै पाउनुहुन्न र त्यो समाधान पनि गर्न सक्नुहुन्न यहाँ?
मैले गर्वका साथ भन्छु आफूलाई कि हाम्रा जनताहरूले सूचना घर दैलोमा पाउनु भएको छ। जुन सूचना पाउनु पर्ने हो, जुन जन्मदर्ता गर्नु पर्ने हो, उहाँहरूले घर दैलोमै पाउनु भएको छ। हामी घर घरमा गएका छौँ, पुगेका छौँ र भनेका पनि छौँ। वडा स्तर तल्लो स्तरमा पनि हामीले यो चेतनामूलक कार्यक्रमहरू लगेका छौँ। र यहाँ एउटा अलिकति हामीलाई समस्या आएको कुरो के हो भने हाम्रो मन्त्रालयले एउटा नीतिगत निर्णय गरेको छ, वडा नागरिक मञ्चमा एक साल महिला र एक साल पुरुष भनेको छ। तर महिलाहरू भएको ठाउँमा त सहजै पुरुषलाई हस्तान्तरण गर्नु भएको छ, तर पुरुषहरू भएको ठाउँमा गर्न सक्नु भएको छैन। मेरा आदरणीय महिला दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू सक्षम हुनुहुन्छ र तपाईँहरूले आफ्नो नेतृत्व दिन आवश्यक छ।
हस्, धन्यवाद। नेपाल प्रहरीलाई अघि प्रश्न उठेको थियो, बहुविवाहमा कस्तो कारबाही हुन्छ भनिदिनुहोस् न।
उनीहरूलाई कारबाही चाहिँ 3 वर्षदेखि 5 वर्षसम्म कैदको व्यवस्था छ। त्यसपछि 5,000देखि 25,000सम्म जरिवानाको व्यवस्था छ। र यो म यो साउनदेखि यतातिरको मात्रै डाटा भन्दाखेरि 9वटा जुन मुद्दाहरू दर्ता भएको छ, ती मुद्दाहरू र महिलासँग सम्बन्धित सबै मुद्दाहरूको चाहिँ पूर्वपक्षको लागि थुनामा गएको छ।
हस्, धन्यवाद यहाँलाई।
र पाठेघरको समस्यामा फेरि सरकारको कोटा रहित क्षमता छ। जति पनि पाठेघरको समस्याहरू छन् त्यो महिलाले स्वयंसेवीदेखि स्वास्थ्य संस्थामा पनि हाम्रो 24 घन्टा स्वास्थ्य सेवाहरू छन्, 19वटा 33वटा गाविसमा मध्ये 19वटा स्वास्थ्य सेवा, त्यसमा चाहिँ 24 घन्टा बर्थिङ सेन्टरमा अनमीहरू रहन्छन्,
पाठेघरको जुन अपरेसन, पाठेघर सम्बन्धी उपचार चाहिँ निःशुल्क हुन्छ नि,
निःशुल्क हुन्छ। र त्यो जति पनि हुन्छ, जति आउनुहुन्छ, गत साल मात्र हाम्रो चाहिँ 66 जनाको चाहिँ अपरेसन भएको छ, तर हामी जति त्यसमा चाहिँ कोटा रहित छ।
त्यो जनताले कसरी थाहा पाउने त? यहाँ अघि नै उठाइसक्नुभयो, उपचार नपाएर एउटा गैर सरकारी संस्थाले सहयोग गरिराखेको छ।
अब यो चाहिँ दुर्भाग्य नै मान्नुपर्छ। यो चाहिँ हजुर यो चाहिँ उहाँले अब एउटा हजुर उहाँले चाहिँ एउटा गाविसको एउटा कुन चाहिँ बस्तीमा गएर अब त्यो भेटाउनु भयो, एउटा पाटो अर्को हो।
यहाँहरूको उपचार चाहिँ कसका लागि हो?
समग्र चाहिँ हामीले चाहिँ हजुर यो चाहिँ पहुँच यसमा छैन भन्ने चाहिँ मलाई लाग्दैन।
त्यो सबै नागरिकको पहुँचमा हुनुपर्छ होइन र?
हामी चाहिँ अब स्क्रिन शिविर पनि गर्छौँ हामीले।
के के सुविधा पाउँछ, उपचार निःशुल्क हुन्छ कि कति तिर्नुपर्छ भन्ने जानकारी त तपाईँले यहाँ दिनु पर्यो नि।
नै त्यो अपरेसन निःशुल्क भइरहेको छ, निःशुल्क त्यो छनौट शिविर निःशुल्क भइरहेको छ। त्यो अपरेसन अब यहाँ हुँदैन, हाम्रो भेरी अञ्चल अस्पतालबाट हुन्छ। र त्यो भेरी अञ्चल अस्पतालबाट गएपछि त्यहाँ गएपछि उनीहरूले यातायात खर्चसहितको अपरेसन निःशुल्क चाहिँ सेवा पाउँछ।
नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति सदस्य कैलाश प्रसाद अधिकारी। हाम्रो बर्दिया जिल्लामा 1.5 वर्ष भइसक्यो बाढी पीडित आएको। स्वयं नेपाल सरकारको मुख्य सचिवजी यहीँ आउनुभएको हुनाले म उहाँलाई के अनुरोध गर्न चाहन्छु भने यहाँ प्रशासन घेराउ भइरहेको छ, यहाँ धम्की दिइएको छ, भोलि प्रशासनलाई चाहिँ नि अप्ठ्यारो पर्ने काम भइरहेको छ। उहाँले भन्नुभयो हामीसँग पैसा धेरै छ, काम हामीले पैसा खर्च गर्न सकेको छैनौँ। नेपाल सरकारले निर्णय त गर्छ, यदि दिन सक्दैन भने किन निर्णय गर्यो?
विमलाजी, यहाँ महिलाको सूचनामा पहुँच नभएर राज्यका आधारभूत सूचना पनि महिलाहरूले थाहा पाउनु भएन, आधारभूत सेवा र सुविधाबाट महिलाहरू वञ्चित रहेको यहाँले पनि भोग्दै आउनु भएको थियो, सुन्दै आउनु भएको थियो, आज पनि सुन्नुभयो। अब यसमा सुधार ल्याउनका लागि कसले के गर्नुपर्छ त?
अब यसमा मलाई कस्तो लाग्छ भने यो सूचना चाहिँ एकले अर्कालाई बाँड्ने कुरा पनि हो होइन। हामी हरेक नागरिकले जसलाई थाहा छ त्यसले जसलाई थाहा छैन यो सूचना चाहिँ हामी एकअर्कामा आदान प्रदान गऱ्यौँ भने पनि यो सूचना चाहिँ जान सकिन्छ जस्तो लाग्छ। र अर्को कुरा चाहिँ नेपाल सरकारकै तर्फबाट पहल हुनुपर्छ जस्तो लाग्छ मलाई केही कुराहरू। यो नेपाल सरकारले जहिले जति पनि नीतिहरू, कार्यक्रमहरू, योजनाहरू बनाएर एफएमबाट, रेडियोहरूबाट अथवा पत्रिकाहरूबाट अथवा औपचारिक कार्यक्रमहरूबाट घोषणा गरेर मात्रै नागरिकले सुविधा पाए भन्ने कुरा बुझ्न भएन। त्यसको कारण अनि के छ भन्ने त भन्नका लागि चाहिँ ग्रामीण स्तरसम्म पुगेर त्यसको अनुगमन गर्ने, मूल्याङ्कन गर्ने, राम्रो सेवा प्रदान गर्ने सेवा प्रदायकहरूलाई सम्मान उत्कृष्ट पनि गर्ने र जहाँ कमजोरी छ त्यहाँ सुधार्नको लागि पनि सरकारले पहल गर्नुपर्छ जस्तो मलाई लाग्छ। र यो सूचनाको कुरा गर्दाखेरि अब नेपाल सरकारले नै यो सूचना शिविरहरू जस्तो चलाउन पर्यो। कहाँ के पाइन्छ, कहाँबाट के सुविधा पाइन्छ, नागरिकहरूले कहाँबाट के सुविधा पाउन सकिन्छ भन्ने लिन पर्यो। र मेरो तर्फबाट प्रतिबद्ध भनेको म एउटा नागरिकको हिसाबले, सचेत नागरिकको हिसाबले, म एउटा सामाजिक संस्थामा पनि आबद्ध भएको व्यक्तिको हिसाबले हामीले जसले जहाँ जे थाहा पाएका छौँ त्यो नथाहा पाउनेहरूका बिचमा जानकारी नभएको ठाउँमा पुर्याउनु पर्छ भन्ने हो र म पनि त्यो कुरामा प्रतिबद्ध छु।
हजुर यशोदाजी, व्यक्तिको सूचना पाउने अधिकार चाहिँ संविधानले ग्यारेन्टी गरेको छ। सूचना थाहा नपाउँदा महिलाहरू सरकारका सेवा सुविधाबाट वञ्चित रहेछन् भन्ने कुरा यो एउटा उदाहरण मात्रै हो। यो नेपालभरिको अवस्था यही नै छ, जसका कारणले उहाँहरू न्यायबाट वञ्चित हुनुहुन्छ। अब यसलाई सुधार गर्नका लागि कसले के गर्नुपर्छ?
म महिला साथीहरू, दिदीबहिनी जति हुनुहुन्छ, पहिला त आफू पनि सचेत हुन पर्यो। यति बेर चाहिँ अरूले गर्दैनन् भनेर गुनासो गरियो, त्यतिले पुग्दैन। तपाईँ हामी जहाँ जहाँ छौँ हामीले पनि आफ्नो कर्तव्य र अधिकार दुइटै बारे जानकारी राख्नुपर्छ। महिलाले उद्योग खोल्दाखेरि 35% सम्म छुट दिएको छ, 5 लाख रुपियाँ 6% ब्याजका दरले छुट दिएको छ। राज्यले अनेका अनेक चिज दिएको छ। अलिकति आफूले पनि चासो राख्न पर्यो पहिला। र दोस्रो चाहिँ के गर्नुपर्छ भन्दा हामी त राष्ट्रिय सूचना आयोग त जनता सुसूचित हुने काममा कमजोर भएका कारण नै यो व्यथिति बढेको रहेछ देशमा भन्ने कुरामा सहमत भएर यो अभियानमा हामी होमिसकेका छौँ र यसको नामै हामीले महाअभियान भनेका छौँ। विशेषतः राष्ट्र सेवकहरूलाई के अनुरोध गर्छु भने हिजो पनि तपाईँ नागरिक, अहिले जनतालाई सेवा दिने काममा बसिरहँदा पनि नागरिक र भोलि त्यहाँबाट गएपछि पनि नागरिक नै रहने भए भएर त्यो कर्तव्य नभुलिकन जनतालाई सचेत गराउने काममा पनि लागिदिनु भयो भने मलाई लाग्छ जुन नयाँ नेपालको हामीले परिकल्पना गरेका छौँ, जुन समानुपातिक समाजको कुरा गरेका छौँ, त्यो पुरा हुन्छ। र अन्तिममा नागरिक सचेत नभएसम्म कुनै पनि कुरा हामीले सोचेअनुसार अगाडि बढ्दैन। त्यसका निम्ति चाहिँ उसलाई उसलाई भनेर एकअर्कालाई देखाउने भन्दा पनि हरेक आफूले म नागरिक हो, मैले यो अधिकार र कर्तव्य दुइटै भुल्न हुँदैन भनेर हामीले सोच्यौँ भने खालि हामी चाहिँ गुनासो गरेर यो भएन त्यो भएन भनिरहनु जस्तो पर्छ जस्तो पनि मलाई लाग्दैन।
हस्, धन्यवाद यहाँलाई। मुख्य सचिवज्यू, सरकारले दिने स्वास्थ्य सेवा पनि जनतालाई थाहा छैन। धेरै जनताले त्यो आफूले निःशुल्क पाउने स्वास्थ्य सेवाको जानकारी छैन, त्यो निःशुल्क पाउने खबर पनि थाहा छैन, उपचार पनि पाउनु भएको छैन। तर पहुँचवालाले राज्य कोषबाट महँगो सुविधा तिरेर उहाँहरू विदेशमा उपचार गर्ने व्यवस्था पनि छ। कम्तीमा स्वास्थ्य जस्तो आधारभूत आवश्यकतालाई जनता समेत पुर्याउनलाई के पहल गर्नुहुन्छ?
कुन कार्यालयले के काम गर्छ? मैले अघि नै भने स्वास्थ्यको त्यत्रो श्रृङ्खला छ, त्यो भित्र निःशुल्क स्वास्थ्य सेवा के के हुन् भन्ने उहाँहरूले लेखेर त्यहाँ राख्नु भएको छ। म जनस्वास्थ्य कार्यालय प्रमुखलाई आग्रह गर्न चाहन्छु, होइन त्यहाँ पक्कै पनि छ, बाहिर पनि भित्तामा पनि होला, त्यहाँ जानेले लिइरहेका पनि छन्।
त्यो पनि स्वास्थ्य कार्यालयको दराजमा मात्रै रह्यो।
दोस्रो कुरा, विषयगत कार्यालयहरूमा मलाई लाग्छ मैले 35 वर्ष अगाडि नेपाल सरकारको सेवा सुरु गरेको हुँ, त्यो बेला र अहिले धेरै फरक छ। सेवाग्राहीलाई गर्ने व्यवहार परिवर्तन भएको छ, जवाफ दिन्छन्, त्यो नभएको होइन, तर एकाध ठाउँमा कोही ठाउँमा ग्याप हुनसक्छ, नहुन सक्छ, त्यसलाई हामीले सुधार गर्नुपर्छ। त्यो जिम्मा भनेको जिल्लाको विषयगत कार्यालय कार्यालय प्रमुखको। म कार्यालय प्रमुख साथीहरूलाई भन्न चाहन्छु, आफ्नो कानुनले दिएको म्यान्डेटलाई पुरा गर्न तपाईँहरू बढी सजग हुनुहोस् र तपाईँहरूलाई कुनै बाधा व्यवधान आयो भने मलाई सिधै भन्न सक्नुहुन्छ कार्यालय प्रमुखहरूले। अनि अर्को एउटा जिल्ला शिक्षा अधिकारीले के सहयोग गरिदिनुहोस् भने कमसेकम हाई स्कुलका विद्यार्थीलाई कुन त्यहाँ वरिपरि भएको जिल्ला के अरे स्वास्थ्य चौकी, गाविस लगायत इभन शिक्षककै कर्तव्य भए पनि तपाईँले चाहिँ त्यसमा चाहिँ एउटा सफ्ट कपी बनाएर हरेक दिन अथवा अतिरिक्त क्रियाकलाप थाहा छैन, म पनि सोध्न चाहन्छु, शुक्रबार 3 बजे 1 बजे छुट्टी गर्ने कानुनले काहीँ पनि छैन। तपाईँले 3 बजीसम्म पढाउनु भएको छ त अहिले शुक्रबार जीसीएस साहबलाई त्यो पनि कार्यान्वयन गराउन र यहाँ उपस्थित सबैले त्यो शुक्रबार किन 4 बजीसम्म पढाउँदैन भनेर सोध्नु होला। त्यस्तो बेलामा यस्ता कुराहरू पनि सिकाउनु पर्यो। र अर्को अघि प्रतिवेदनको कुरा गर्नुभयो, अनुगमन गर्ने विषयगत मन्त्रालय छन्, विभाग छ, क्षेत्रीय कार्यालय छ, जिल्ला कार्यालय छ, यी सबै कार्यालयले केही न केही गरिरहेका छन्। त्यसैले यो अनुगमनको पाटोमा एकदमै कमजोर छ। अनुगमन पहिला चलन के थियो, स्वायत्त शासन अनुसार जिल्ला विकास समितिले समीक्षा गर्थ्यो जिल्लामा।
अब यहाँको प्रतिबद्धता के हुन्छ?
म प्रतिबद्धता व्यक्त गर्छु कि म सचिव बैठकमा राखेर हामी चाहिँ त्यसलाई सम्बोधन गर्ने प्रयास गर्नेछौँ र दिदीबहिनीहरूलाई अप्ठ्यारो परेको मेरो कार्यालयमा लैङ्गिक हिंसा सम्बन्धी हेर्ने छुट्टै कानुनैको सचिव, सहसचिव, उपसचिव हुनुहुन्छ। त्यस्तो खालको अवस्थामा तपाईँहरूले नम्बर दिनुहोला। त्यहाँबाट पनि हामीले धेरै सम्बोधन गर्ने प्रयास गरेका छौँ। यद्यपि त्यो श्रेणीको त्यो हुनलाई जिल्लामै बल हुनुपर्छ, जिल्लाकै सेवा केन्द्र चाहिँ राम्रो हुनुपर्छ। त्यसमा तपाईँहरूले सोध्नुभयो भने हामीले प्रयास गर्छौँ र जेन्युन कुरा भयो भने तपाईँहरूले पनि हामीलाई जानकारी गराउनु हो भने हामी पनि त्यसलाई फलोअप गरेर यो सेवा प्रवाह र सूचना प्रवाहमा चाहिँ हामी सहयोग गर्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
हस् हस् त धेरै धेरै धन्यवाद। आज हामीले कार्यक्रममा सूचनाको अभावले राज्यबाट पाउने सेवा सुविधा र न्यायबाट वञ्चित महिलाका बारेमा बर्दियाको गुलेरियामा छलफल गऱ्यौँ। छलफलमा आइदिनु भएकोमा अधिकारकर्मी विमला विक, राष्ट्रिय सूचना आयोगका सदस्य यशोदा तिम्सिना र नेपाल सरकारका मुख्य सचिव सोमलाल सुवेदी, यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी आजको यस कार्यक्रममा प्रमुख जिल्ला अधिकारीजी हुनुहुन्छ, स्थानीय विकास अधिकारीजी हुनुहुन्छ, विभिन्न सरकारी निकायका प्रमुख हुनुहुन्छ र अन्य सरकारका व्यक्तित्वहरू, यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
तपाईँ यो कार्यक्रम सञ्चारिका समूहको अनलाइन पेज mahilakhabar.com पनि हेर्न सक्नुहुन्छ। त्यसैगरी तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुकमा पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकाेण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।